अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने, आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। यस्तै बेलामा अब भने यही महिनाभित्रै भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला र कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार ओपनिङ प्राइस कति पाउला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको अर्को नयाँ कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड। गत महिनामा कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेको थियो भने यो माघ महिनामा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेको निकै लामो समय पछाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,79,35,000 रुपियाँ बराबरको 13,79,350 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 1,37,935 जना लगानीकर्ताहरूले मात्र सेयर पाउने सम्भावना रहेको थियो। यसरी कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 6,89,675 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसमा आयोजना प्रभावितले मागभन्दा धेरै आवेदन दिएका थिए र सबैले सेयर पाउनु भएको छ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 68,976 किता सेयर निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा भाग्यमानी करिब 6,897 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुभयो भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढी भर्ने 6 जना लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभयो। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आयोजना प्रभावितको लागि निष्कासन गरेको 6,89,675 किता सेयर 3 वर्ष पछाडि मात्र मार्केटमा आउनेछ, अर्थात् 3 वर्षको लक इन पिरियड हुन्छ लोकललाई। यसर्थ पनि कम्पनीको सप्लाई एकदमै कम 50% नै डाउन हुनेछ अहिलेको समयमा। यसर्थ सर्वसाधारण लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना बढी रहनेछ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको 68,976 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै कारोबारमा आउनेछ भने बाँकी रहेको सेयरमध्ये 13,793 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूमा निष्कासन गरिनेछ, जुन सेयर पनि करिब 3 वर्षसम्म बिक्री गर्न मिल्दैन। यसले गर्दा पनि केही थोरै भए पनि सप्लाई कम हुनेछ भने 34,484 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको छ, जुन सेयर पनि 6 महिनासम्म बेच्न मिल्दैन। म्युचुअल फन्डलाई पनि 6 महिनाको लक इन पिरियड राखिने गरिन्छ। यसर्थ हामीले यसरी हेर्दा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्ने र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयर मात्र अहिलेको समयमा कारोबार गर्न पाउने हुँदा यो कम्पनीमा हाइड्रो पावर सेक्टरको कम्पनी भए पनि हामीले नाफा कमाउने सम्भावना ठिकठाक रहनेछ। हाइड्रो पावर कम्पनीहरूमा कम्पनीको सेयर सप्लाई कति छ भन्ने कुराले त्यो कम्पनीमा कति प्रफिट कमाउन सकिन्छ भन्ने धेरै डिपेन्ड गर्ने हुँदा हामीले यसमा सेयर पाउने सम्भावना एकदमै कम रहनेछ। तर सेयर पाउन सफल भयो भने हामीले राम्रो प्रफिट जेनेरेट गर्ने सम्भावना रहनेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ मजाले भर्नुहोला। कम्पनीले अन्तिम चरणमा बाँकी रहेको करिब 5,72,431 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्दैछ, जसमा मात्र 57,243 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने एकजना मात्र एकदमै भाग्यमानी लगानीकर्ताले एक किता थप गरेर 11 किता सेयर पाउनुहुनेछ। यसरी हेर्दा यो कम्पनीमा हामीले कम्तीमा 10 किता र बढीमा 11 किता सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किता भर्नुहोला र थप एक किता पनि पाउँछु होला भन्ने आश लाग्छ भने तपाईँहरूले 20 किता भर्न सक्नुहुनेछ। 20 किता भर्दा 11 किता पऱ्यो भने बाँकी 9 किताको पैसा भने फिर्ता भइहाल्छ। यसमा तपाईँहरू आत्तिनुपर्ने अवस्था भने हुने छैन। यसरी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले अब माघ 18 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले निष्कासन गर्ने आइपिओमा लगानीकर्ताहरूले माघ 21 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई चाहिँ फागुन महिनाको 2 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीको आइपिओ वैदेशिकतर्फ आउँदा तपाईँहरूले भर्न पाउनु भएको थिएन भने यो कम्पनीको आइपिओ तपाईँहरूले मजाले भर्नुहोला, माघ 21 गतेभित्रमै भर्नुहोला। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर हजुरहरूले मैले भनेअनुसारले कम्तीमा 10 किता र बढीमा 20 किता मात्रै भर्नुहोला। तपाईँहरूले 20 किता भर्दा पनि 11 किता पाउने चान्स पनि एकदमै कम छ, मात्र एकजनाले पाउने हो। यसर्थ तपाईँहरूले सकेसम्म 10 किता नै भर्दा हुन्छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई KRNP BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीको वित्तीय अवस्था भने त्यस्तो राम्रो छ भन्ने देखिँदैन, अर्थात् केही कमजोर नै छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। तर यस्तो खालको रेटिङले खासै प्रभाव पार्दैन। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम भने कुमारी क्यापिटल लिमिटेडले गरिरहेको छ। 2082 भदौ 15मा प्रकाशित सूचना अनुसार कम्पनीले नुवाकोटको दुक्सीश्वर गाउँपालिका स्थित 11 मेगावाट क्षमता भएको माथिल्लो ताडीखोला जलविद्युत आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिसकेको छ। आयोजनाको निर्माण सम्पन्न गरेपछि कम्पनीले गत असारमा करिब 15 दिनसम्म परीक्षण उत्पादन पनि गरेको थियो। 11 मेगावाट क्षमताको यस आयोजनामा वार्षिक 61.319 गिगावाट घण्टा विद्युत उत्पादन गर्ने अनुमान गरिएको छ। वर्षायाममा करिब 50.893 गिगावाट घण्टा र सुक्खायाममा भने 10.425 गिगावाट घण्टा विद्युत उत्पादन गर्ने प्रक्षेपण गरिएको छ। यस कम्पनीले ऊर्जा मन्त्रालयबाट 2081 असोज 8 गते वातावरणीय प्रारम्भिक अध्ययन IEE स्वीकृति प्राप्त गरेको थियो। त्यस्तै विद्युत विकास विभागबाट 2072 असोज 22 गते उत्पादन इजाजत प्राप्त लिएको थियो। आयोजना विकासका प्रारम्भिक चरणमै अर्थात् 2068 चैत्र 3 गते कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता PPA पनि गरेको थियो। यसरी यो कम्पनीले भने अब पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि अब यही माघ 18 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीको आइपिओको पर्खाइमा तपाईँहरू सबैजना पक्कै पनि हुनुहुन्छ होला। अब कुरा गर्नेछौँ कम्पनीको वित्तीय अवस्था ओपनिङ प्राइस सम्बन्धी। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको अर्निङ पर सेयर EPS अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 31 पैसा लसमा रहेको छ, थोरै माइनस छ, यो केही कमजोर भन्ने मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको प्रति सेयर नेटवर्थ 100 भन्दा कम हुनु भनेको कमजोर नै मानिन्छ। कम्पनीको सेयर सङ्ख्या एकदमै कम भए पनि वित्तीय अवस्था भने केही कमजोर रहेको छ। तर पनि हामीले यो कम्पनीमा सेयर पाउन सफल भयो भने नाफा कमाउने सम्भावना भविष्यमा ठिकठाक रहनेछ। यसर्थ पनि सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। तपाईँहरूले 1000 लगानी गर्दा 2000 भए पनि 3000 भए पनि त्यो तपाईँहरूको प्रफिट हुन्छ। छोटो समयमा केही मेहनत नगरी आफ्नो लगानीबाट मात्रै कमाउने प्रफिट हुन्छ। यसर्थ आइपिओ भने तपाईँहरूले भर्नै पर्ने हुन्छ सकेसम्म साना साना कम्पनीको आइपिओ आउँदा। अब यो कम्पनीले दोस्रो बजारमा कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसादेखि यसैको 3 गुणाले हुन आउने 284 रुपियाँ 31 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 94 रुपियाँको ओपनिङ प्राइस कम्तीमा र बढीमा चाहिँ 284 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। तर पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले पनि 284 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र भविष्यमा यसको मार्केट प्राइस अर्थात् 1000 लगानी गर्ने लगानीकर्ताहरूले लगभग 5000 देखि 8000 को बिचमा प्रफिटको आश गर्न सकिनेछ। त्यहाँसम्म कम्पनीको नर्मली पहिलो टार्गेटमा चाहिँ मार्केट प्राइस पुग्नेछ, त्योभन्दा माथि कहाँ पुग्छ हामीले यो कम्पनीको आइपिओ कारोबारमा आए पछाडि मात्र जानकारी दिनेछौँ। यसर्थ यी सम्पूर्ण अपडेटहरू पाउनको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।